दर्शक नमस्ते एन्ड स्वागत छ तपाईहरुलाई मेरो एउटा नयाँ च्यानलमा। अनि साथीभाइहरू सन्चै हुनुहुन्छ? एन्ड हेलो एन्ड नमस्ते, हेलो एन्ड साथीभाइहरू। अनि म चाहिँ अहिले यहाँ कोठाबाट निस्किएर तपाईँको त्यो पारीबाट आएर म चाहिँ त्यो पारी चाहिँ मेरो यो घर हो। यहाँबाट आएको म चाहिँ भोजराज चौतारा फैलथोक भन्ने गर्छ। र आज चाहिँ यसो बसेर भ्लग गर्न आएको। अनि सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छ। र यसो अहिले चाहिँ हावा खाउन भनेर अनि हैन अहिले चाहिँ म फेरि कहाँ जान लागेको भन्दाखेरि अब मेरो ट्रेकिङ अफिसमा जान लागेको छु। एक महिना जति भयो गएको गएको छ, गएको गएको छ, तर होइन काम चाहिँ मेरो पाइरहेको छैन। अब अफसोस भगवानको साथले कुनै दिन काम पाउँछ भन्ने मलाई पूर्ण आशा छ। र अहिले चाहिँ म जान लागेको। अब माथि गएर तपाईँलाई फेरि माथिको दृश्यहरू देखाउने छु, हेर्दै गर्नुहोला मेरो भिडियोलाई। साथीभाइहरू, म चाहिँ त्यहाँ तलबाट ओर्लिएर हाइवेमा आइसकेँ, हाइवे रोडमा आइसकेँ। अनि सन्चै हुनुहुन्छ होला र मलाई पनि सन्चै छ। माहौल हेर्नुहोस्, पुरा जङ्गलको माहौल, जङ्गलै जङ्गल छ। अनि पुरा गाडीहरू कराइरहेछ। म चाहिँ त्यहाँबाट कसरी निस्किहालेँ भन्दाखेरि खासै त्यहाँ म्युजिकको ब्याकग्राउन्डहरू आउँछ, त्यही भएर खासै मैले त्यहाँ भिडियो गर्न सकिनँ। अनि साथीभाइहरू, म चाहिँ अहिले हिँड्दैछु र अब अफिसतिर जान लाग्यो। हेर्नुहोस्, यो मुडको भन्ज्याङमा गाडीहरू गइरहेछ। यहाँबाट चाहिँ नुवाकोट पुग्ने गर्छ। र अहिले चाहिँ म यही हाइवेबाट जाँदैछु। अनि सन्चै हुनुहुन्छ होला र धेरै दिन पनि भयो भ्लग हालेको, आज फेरि भ्लग हाल्नलाई सफल भएको छु। अनि अब चाहिँ तलबाट चाहिँ अलिकति हिँड्नु मन लागेको छैन कि मलाई। त्यहाँ चाहिँ कस्तो छ भन्दा घाम आउने कारण छ, त्यही भएर म चाहिँ जहिले यही बाटोबाट मात्रै हिँड्ने गर्छु। सो गाइज, अनि अहिले चाहिँ रोडमै छु, मेन हाइवे रोडमै छु र हिँडिरहेको छु म चाहिँ। अब कस्तो भन्दाखेरि अब यो बाटोबाट मलाई एकदम राम्रो लाग्छ नि त, त्यही भएर। आहा, हेर्नु न, पुरा शीतलै शीतल छ नि। आहा, हेर्नुहोस् न, पुरा घरै घरहरू देख्छ कि यहाँ चाहिँ। हेर्नुहोस् माहौल काठमाडौँको, सरर लाएर हेर्नुहोस् है काठमाडौँ भ्यू कस्तो आइरहेछ, हावा मजाको आइरहेछ। ल हेर्नुभयो होला। अहिले चाहिँ म पेट्रोल पम्पमा आइसकेँ। पेट्रोल पम्पको लगभग आधा बाटोमा आइसकेँ। यहाँ चाहिँ कामको निर्माण भइरहेको रहेछ। कामको निर्माण भइरहेको रहेछ। बालुवाहरू पनि यहाँ राखेर यसो फट्टा पनि यहाँको कामहरू हुँदै रहेछ। अनि म चाहिँ अहिले पेट्रोल पम्पमा आइसकेँ र पेट्रोल पम्पमा जाँदैछु। अब टाइम छ। अनि सन्चै हुनुहुन्छ होला। माथिबाट चाहिँ हिँड्न पनि मजा आउँछ कि। अनि साथीभाइहरू, मलाई चाहिँ अलिकति चिल लाग्छ अनि अलिकता चिसो महसुस पनि हुन्छ। यहाँबाट हिँड्नु पाउँदा चाहिँ एकदम खुसी लाग्छ कि। अनि म यो बाटो आइरहन्छु, सधैँभरि त आउँदैन। अब आफूलाई टाइम मिलेसम्म चाहिँ म आइरहन्छु। अनि घाम चर्को लागिरहेछ, त्यही हो। अहिलेलाई चाहिँ म अब बनाउँदैछु आफ्नो कन्टेन्टहरू, के गरेर कसो हुन्छ भनेर चाहिँ बनाउँदैछु। अनि घामहरू एकदम लागिरहेछ, बाटोबाट रोड मेन हाइवे रोडबाट गाडी चाहिँ आइरहेछ भन्नुपर्दाखेरि। अनि मजा आइरहेछ, चिसो चिसोमा गनाउँछ कि। यहाँ चाहिँ अब गाडीहरू चाहिँ यहीँबाट आउने कारणको भएरले यो चाहिँ सिस्टुलको नगरपालिकाको गाडीहरू हो प्रायः जस्तो आउने गर्छ। प्रायः बिहान मर्निङ सिफ्ट र यस्तोमा जाने गर्छ। त्यही हो। अनि गाडीहरू आउने जाने गर्छ। भिडियो हेर्दै गर्नु होला, राम्रो छ नराम्रो छ प्लिज कमेन्ट गरिदिनु होला मेरो साथीभाइहरू। सक्दो ब्याड कमेन्ट चाहिँ नगरिदिनु होला है, हेर्दै गर्नु होला अन्तसम्म मेरो भिडियोलाई देखाउनेछु। अहिले चाहिँ म साथीभाइहरू त्यो पेट्रोल पम्पबाट कटेर चाहिँ यहाँ यस्तो ठाउँमा आएर म चाहिँ त्यो पारी त्यहाँबाट आएको हो। मेरो घर चाहिँ त्यहाँ छ, म तपाईँलाई देखाउन चाहन्छु। यहाँ भोजमा चौतारी भन्ने त्यहाँबाट आएको छ साथीभाइहरू। अनि त्यहाँबाट आएको थिएँ म चाहिँ। अनि यहाँ आउँदा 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 चाहिँ म चाहिँ के गरौँ भनेर अनि यहाँ हल्का बसेको छु म। यहाँ चाहिँ बसेर एकछिन शीतल खाइरहेको छु, कस्तो मजाको हावा छ, हावा खान पनि मजा आउँछ। अनि यत्तिकै यहाँ बसौँ 2 मिनट जति। अनि गाडीहरू आइरहेछ, देख्न सक्नुहुन्छ पुरै गाडीमै गाडी छ। अनि अहिले चाहिँ म यहाँ गाडीमै बसिरहेको छु, गाडी यो सिमेन्टीको यसमै बसिरहेको छु। देख्न सक्नुहुन्छ गाडी गइरहेछ, पुरा गाडी गइरहेछ यो मुर्खु भन्ज्याङको। अनि यहीँ छु म चाहिँ। अब एकछिन यहाँबाट हिँडेर अब 1 मिनट जति, 1 मिनट पनि होइन, उहाँ 1 सेकेन्ड जति आराम गरेर म चाहिँ हिँड्नुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नु होला अन्तसम्म, देखाउने छु। र यस्तै हो साथीहरू। अहिले चाहिँ म गुम्बा आइसकेँ, फुलबारी गेट यो गुम्बामा आइसकेँ। र यहाँ रिसोर्ट रहेछ, Rabin inn resort welcome to, यहाँ खाना बस्न पार्किङको सुविधा छ भनेर लेखेको रहेछ। र म चाहिँ अहिले यहाँ आएर फुलबारी गेटमा आएर सानो भिडियो बनाउँदैछु, यहाँको फुटेजहरू लिँदैछु। राम्रो भ्यू रहेछ, गाडीहरू पनि जाँदैछ। अहिले चाहिँ म अब यहाँ त्यहाँबाट आएर फुलबारी गेटमा आइसकेँ। अब त्यहाँबाट यहाँबाट हिँडेर तपाईँलाई अब अगाडि गएर अब भेट्नुपर्ने हुन्छ। यस्तै माहौल छ, तपाईँले देख्न सक्नुहुन्छ माहौल। पुरा चर्को घाम लागिरहेछ, केही देखिरहेको छैन। अब म चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ र माथि गाडीहरू आइरहेछ। र अब म चाहिँ अगाडि गएर भेट्नेछु तपाईँहरूलाई। यत्तिकै है, हेर्दै गर्नु होला, भिडियोमा हेरिरहनु होला, मिल्दै गर्नु होला अन्तसम्म भन्न चाहन्छु। आउँदा आउँदा यहाँ झन्डाहरू देखेँ, अनि यहाँ मान्छेहरू यहाँको पनि यसो भिडियो गर्न मन लाग्यो। गुम्बामा अघि चाहिँ म गुम्बा त्यहाँबाट हिँडिसकेँ र आउँदा आउँदै मैले चाहिँ यहाँको फुटेजहरू लिन मन लाग्यो। त्यही हो, कस्तो मजाले घाम आइरहेछ, जङ्गलहरू पनि कस्तो राम्रो भ्यू आइरहेछ। साथीभाइहरू, अहिले चाहिँ म त्यो गुम्बाबाट यता अलिकति अगाडि आइसकेको छु। अलिकति अगाडि आएर यसो रुखमा बसेर हल्का सानो आफ्नो केहरू कुराहरू तपाईँहरूलाई सेयर गर्दैछु। अनि अलिकति अगाडि आएर यहाँ बस्दैछु। मैले अहिले म चाहिँ रुखको मुनि छु। रुखमा बसेर एकछिन एक सेकेन्ड जति आराम गरौँ भनेर तपाईँहरूलाई केही आफ्नो कुराहरू भनेर खोजिरहेको छु। र अगाडि चाहिँ के भन्दा आर्मी चेक पोस्ट छ। त्यहाँ आर्मी चेक पोस्टमा चाहिँ कस्तो भने भिडियो बनाउनलाई चाहिँ त्यहाँ अलिकता पर्मिसन दिँदैन। त्यही भएर म चाहिँ यसो यहीँकैहरू देखाउँ भनेर तपाईँलाई यहाँ काठमाडौँको भ्यूहरू देखाइदिइरहेको छु। एकदम पुरै पुरा घरै घरले पुरा मिलेको ठाउँ हो यो। पुरा यो यहाँबाटदेखि लिएर सबै ठाउँ देख्ने गर्छ। यति नै हो। फेरि अगाडि गएर तपाईँलाई भेट्ने कुराहरू भन्ने कुराहरू म भन्दै गर्छु। भिडियोमा चाहिँ बसी हेरिरहनु होला अन्तसम्म। मलाई मेरो भिडियोमा के कस्तो छ तपाईँहरूले भनिदिनु होला। अगाडि गएर भेट्नेछु है त। र साथीभाइहरू, म चाहिँ अहिले अष्टनारायण हल आइसकेको छु। अष्टनारायण हल आएर पनि हिँडेर वाक गरेको अष्टनारायण हल आइपुग्यो फाइनली। अहिले चर्को घाम लागिरहेको छ, त्यही भएर खासै मैले भिडियो बनाउनु पाएको छैन। हेर्नुहोस्, अष्टनारायण पुरा चर्को लागिरहेको छ। अब एकछिन यहाँबाट निस्केर म अब जङ्गलबाट माथिबाट जानुपर्ने हुन्छ। र हलतिर आइपुगेको छु। अब माथि गएर भेट्नेछु, हेर्दै गर्नुहोला है त भिडियोको अन्तसम्म। र साथीभाइहरू, अहिले चाहिँ म 22 धाराको ठिक्कै ठ्याक्कै भन्नुपर्दाखेरि जङ्गलमा छु। अनि त्यहाँबाट आउँदै आउँदै चाहिँ लगभग मलाई 1 घन्टा लाग्यो होला आउनलाई। अनि 1 घन्टा जति लाग्यो। अहिले चाहिँ म यहाँ 22 धाराको माथि जङ्गलमा आएको। यसो रमाइलो ठाउँ रहेछ, ब्युटिफुल ठाउँ रहेछ। अनि यो जङ्गलमा आउँदा आउँदै यहाँको भ्लगहरू गर्नु मन लाग्यो, यहाँको सिनहरू पनि तपाईँलाई देखाइदिउँ न भनेर अनि यसो देखाउनु खोजेको। अनि के रहेछ यो चाहिँ लगभग मेरो विचारमा धेरै वर्ष अगाडि बिग्रिएको सामानहरू देखेर घर जस्तो हुनुपर्छ होला कि ये अथवा केही फ्याक्ट्रीहरू हुनुपर्छ, त्यस्तै हो। अनि यस हेरौँ अर्को ठाउँहरू पनि हेरौँ कस्तो रहेछ ठाउँहरू, जानु पर्यो। र ठिक रहेछ। यहाँ धारा पनि रहेछ, यहाँ धारा पनि रहेछ। र सुकिसकेको रहेछ स्विमिङ पुल चाहिँ साथीभाइहरू, स्विमिङ पुल चाहिँ सुकिसकेको रहेछ। अनि आहा, जङ्गल चाहिँ राम्रो लाग्यो, सिनहरू खतरा लाग्यो। 22 धाराको जङ्गल चाहिँ सोलिड हो कि यहाँको भन्नुपर्दाखेरि। र तपाईँहरू पनि घुम्न आउनु होला। त्यहाँ चाहिँ भित्र पहिला चाहिँ स्विमिङ पुल थियो, यो चाहिँ धेरै वर्ष अगाडि भयो होला स्विमिङ पुल सुकेर, पानी सुकेर धेरै वर्ष भइसकेको छ। अब खै योभन्दा माथि त जानु मिल्दैन होला, मिल्न त मिल्छ, तैपनि मलाई अहिले टाइम पाइरहेको छैन। म तपाईँहरूलाई के देखाउँदै गर्छु। अनि अब चाहिँ माथि देखाउन सकिनँ, हेर्दै गर्नुहोला है, यस्तै हो। अब चाहिँ म फर्किसकेँ। ठिक ठिकै लाग्यो घुम्न रहर बिस्तारै बिस्तारै हुँदैछ, रमाइलो छ घुम्नुको लागि। अनि अब चाहिँ फर्कनु पर्ने हुन्छ। त्यो खासै ठिक ठिकै लाग्यो, घुमाउनेहरू ठाउँ राम्रै छ। अनि खासै चाहिँ ठिक भनौँ न राम्रै छ, त्यति नराम्रो पनि भन्नु मिल्दैन, ठिकै छ। अब यहाँबाट फर्किनु पर्ने हुन्छ, घाम चर्को लागिरहेछ, हेर्दै गर्नु होला साथीभाइहरू है त। भिडियो अन्तसम्म हेर्दै गर्नु होला, भिडियो अन्तसम्म हेर्दै गर्नु होला। साथीभाइहरू, म चाहिँ अहिले कहाँ भन्नुपर्दाखेरि 22 धारा कटेर पनि आइसकेँ। अब धेरै भिडियो पनि नबनाऊ होला, यति समय रहेको थियो मेरो भिडियो। हेर्नुभयो होला, अन्तसम्म हेरेर बस्नु भयो होला। म चाहिँ अहिले ठमेल जान लागेको। अब खासै त्यति लामो भिडियो नबनाऊ होइन साथीभाइहरू। भिडियो हेरिदिनु भएकोमा रमाइलो भएको, अन्तसम्म हेरेर बसिदिनु भयो मेरो भिडियोलाई। कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र फेरि पनि म नयाँ भिडियो लिएर आउनेछु। यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्दै गर्नु होला। तपाईँहरूको साथको माया दिनु नछोड्नु होला, दिइरहनु होला भन्दै आजको भिडियोलाई म यहीँ इन गरेर फेरि नयाँ भिडियो ल्याउने साथमा बाचाको साथमा अहिलेलाई चाहिँ छुट्टिन चाहन्छु। धन्यवाद। जय नेपाल।